अब यहाँ यति छ, यो चाहिँ त्यहाँ माथि भित्तामा लगेर रोपिदिन्छु म। तर मलाई
म चाहिँ पत्कर सोर्नु जाँदैछु।
डान्स उहाँ त फेरि डान्स बेगर डान्स नगरी बस्ने गाइज। यो लागि दुईजना त्यस्तो मान्छेलाई भन्छ आदो होइन, महा आदो। Hello everyone, welcome back to my new video in YouTube channel. So फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ Mamata Sampang Rai from Bhojpur Sampang. I hope हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामैको साथ चाहिँ न्यू डे न्यू ब्लग लिएर हजुरहरूमा आइसकेको छु। अन्त आजको मेरो भिडियो चाहिँ के छ भने हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि म चाहिँ क्याप लिइरहेको छु यहाँ। गर्मी छ क्या, अस्तिको दिनसम्म चाहिँ एकदम हाम्रोतिर पानी परिरहेको थियो अनि घरिघरि घाम पनि लागिरहेको थियो, पानी पनि परिरहेको थियो होइन, अनि ठिक ठिकै थियो। तर हिजो र आज चाहिँ एकदम, हिजो आजभन्दा पनि हिजो चाहिँ एकदमै घाम, बिहान उठेदेखिको बेलुकासम्म चाहिँ यति धेरै घाम लागेको थियो अनि यति धेरै गर्मी थियो। अनि आज पनि बिहानतिर चाहिँ एकदम घाम लागिरहेको थियो अनि अहिले चाहिँ घरिघरि बादल लागेर घाम छेक्दैछ गाइजहरू होइन। अनि आज चाहिँ म के गर्दैछु भने नि, आज चाहिँ मैले फोन चाहिँ पर राखेर भिडियो बनाइरहेको छु। पर नै केमा राखेको छु भनेर हजुरहरूलाई एकछिनमा म देखाउने नै छु होइन। अनि म चाहिँ डेमा घाँस लगेर जाँदै हुनुहुन्छ। अनि अब चाहिँ म के भन्छ सयपत्री फुल रोप्ने बेला भयो नि त, मैले अस्ति नै बिउ राखेको थिएँ, अन्त अब चाहिँ रोपिदिनु पर्यो भनेर आज चाहिँ भनेर मैले भिडियो स्टार्ट गरेँ। अब म चाहिँ सुरुमा चाहिँ म मल, अब खासै मल त छैन नै हाम्रो होइन। हजुर हजुर, खासै अहिले चाहिँ मल छैन नि त, अब मकै बारुदी हालिसकेको छौँ। अनि अब अलिअलि त्यही मल खाडेकै माटो पनि अब हल्का मलिलै छ नि त त्यहाँको। अनि अब माटो ल्याउँछु, अनि त्यसपछि फुल उखाल्छु, अनि त्यसपछि चाहिँ म रोप्छु गाइस, हेर्दै गर्नु होला है त। अन्त मैले फोन राखेर भिडियो बनाउँदैछु भनेर हजुरहरूलाई जान्नु मन लागिसक्यो होला होइन, म हजुरहरूलाई देखाइहाल्छु। कुखुरा खोरमाथि हो होइन, अनि बोरा भइहाल्यो। अन्त यो चाहिँ पाइप थियो, अनि मैले चाहिँ ठ्याक्कै यहाँ पाइपमा यसरी अडाएर चाहिँ भिडियो बनाउँदै थिएँ गाइस होइन। अनि मैले सयपत्री फुलको बिरुवा चाहिँ कहाँ राखेको छु भनेर म हजुरहरूलाई देखाउँछु, एकछिन रुक्नुहोस् गाइस। अनि यो चाहिँ हाम्रो इस्कुसको बोट देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो के अरे तिते बिही। अन्त यता चाहिँ मैले रोपेको यो सिबी फल्ने बेला भयो गाइसहरू, यहाँ देख्न सक्नुहुन्छ। तर मैले यो थाँक्रा चाहिँ अलिक होचो होचो लगाइदिएँ होइन, त्यही भएर यति अलिक अलिक माथिसम्म लगाइदियो भने माथिसम्मै जान्थेछ, केही छैन, यत्तिकै हो। अब जति फल्छ त्यति हामीले खानुपर्ने हुन्छ गाइसहरू। अनि यो चाहिँ मैले अस्ति नै यहाँ सयपत्री फुलको बिरुवा राखेको थिएँ। अनि यहाँ अब रोप्न आँटेको, मैले चाहिँ धेरै चाहिँ राखिनँ होइन, अलिअलि राखेको थिएँ। तर अब यसमा मैले राम्रो राम्रो यो थुङ्गे फुलहरूको छानेर राखेको होइन, पोहोर त्यो ठुल्ठुलो थुङ्गा हुन्छ नि हौ त्यो राखेको थिएँ बिउ। अनि अहिले मैले त्यही छरिदिएको होइन, तर यही बिउबाट पनि अर्को अर्कै पनि फुल्दो रहेछ क्या। अब मैले खासमा त अब त्यस्तै छरेको नि त। यसको मलाई बास्ना चाहिँ ओभर मनपर्छ अन्त आइसकेँ। अनि मैले यहाँनिर यो चाहिँ सूर्यमुखी, यो चाहिँ सूर्यमुखी फुल क्या, मैले छरिदिएको थिएँ। छर्नु त धेरै नै छरेको थिएँ, तर 3वटा 4वटा 5वटा मात्रै उम्रेछ हौ। पोहोर त मैले टन्नै फलाएको थिएँ। अब मैले फुलको बिरुवा देखाइहालेँ, यो चाहिँ एकछिनमा मात्रै उखाल्छु। अब चाहिँ म जान्छु यहाँ कोदाली लगेर मल ल्याउनुको लागि। गाइस कोदाली त यस्तो धेरै घोसिङ भइरह। यता चाहिँ हाम्रो खोर्सानीको बिरुवा हो, खोर्सानीको बिरुवा। यता त के गर्नु लाग्यो होइन, यस्तो धेरै छ, सबै झोरी भइरह, झोरीमाथि झोरी, झोरीमाथि झोरी। अब म चाहिँ यहीँनिरको हल्का मल सरीकै माटो छ नि त, अनि औलेसँग चाहिँ लगेर रोपिदिनु पर्यो भनेर म यहाँ आइसकेको छु कोदाली लिएर। अनि त्यसपछि यहाँ चाहिँ मेरो मम्मीले रोपिदिनु भएको के अरे करेला यस्तो राम्रो भएछ है, बर मन पराउनुहुन्छ मेरो मम्मीले करेला। यहाँनिर रोपिदिनु भएको छ करेला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोलभेडा। अन्त अनि सागहरू पनि कस्तो धेरै छ क्या अहिले चाहिँ हाम्रोमा, यस्तो अचेल पनि मिठो हुँदो रहेछ सागहरू देख्न सक्नुहुन्छ। अनि यो सिबी यहाँ फल्न लागेको छ। अनि यहाँ सुन्तला देख्न सक्नुहुन्छ, सुन्तलाको दाना यत्रो यत्रो लाग्न थालिसकेछ गाइजहरू। यस्तै हो होइन, अब चाहिँ त्यही हो। अब चाहिँ के भन्छ मेरो यो अब हुन्छ नि लाइक फोन अडाउने मेरो ट्राइपोड भाँचिएको छ, हजुरहरूलाई थाहा नै छ होइन। अन्त म चाहिँ आज चाहिँ डोको नै हुन्छ मेरो लागि चाहिँ ट्राइपोड गाइजहरू। अहिले चाहिँ म यो माटोहरू खनेको चाहिँ म ब्लगमा देखाउँदिनँ होइन, अब खनेर राख्छु अनि एकैचोटि फुल रोप्दाखेरि चाहिँ डोकोमा ओदा फोन अडाउँछु अनि त्यसपछि भिडियो बनाउँछु ल। गाइज मैले चाहिँ ल्याइसकेको छु होइन मल, तर खासै मल थिएन नि हाम्रोमा, अब गाई बस्तु छैन, अब सुँगुरको फेरि आलै छ नि त, अनि त्यही भएर अब फुल मर्छ भनेर मैले सुँगुरको चाहिँ लगाइनँ। अनि यस्तै लगाउन आँटेको, तर खासै मल चाहिँ रहेन, झ्यार सबै अरू कुराले खाइसक्यो। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ फुल। अनि मेरो आजको लागि ट्राइपोड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर फोन अडाउनु पर्ने हुन्छ यहाँनिर। अन्त यतातिर रोप्ने भनेको यतातिर पनि फेरि फुलै फुल छ, यो पनि फुलै हो। मैले ऊबाट गमलाबाट यसलाई चाहिँ भुइँमा सारिदिएको, भुइँमा भयो। अनि यो प्लान्ट थियो, यो यसको नाम चाहिँ मलाई थाहा भएन, यो पनि गमलामा रोपौँ भनेर सोचिरहेको छु, अब कहिलेतिर हुन्छ। अनि यो हाम्रो फुल भइहाल्यो। अनि यता स्नेक प्लान्ट, अब कहाँ रोप्ने होला, प्लेन स्नेक प्लान्ट। अनि यहाँनिर खुर्सानी फलिरहेछ, सबै छ क्या, कहाँ रोपिदिने कहाँ रोपिदिने भइरहेछ गाइज। अब यो सागहरू चाहिँ उखालेर यहीँनिर रोपिदिउँ कि भन्ने सोचिरहेको छु होइन। यता माथिल्लोपट्टि यहाँ दिमालाई घाँस लगाउनुको लागि दिमाले ठेका बनाइराख्नु भएको छ डोकोमा, यतातिर रोपिदिउँ कि भन्ने सोचिरहेको छु। त्यहाँतिर गदाबारी फुलहरू छ अलिअलि, अनि त्यहाँनिर अनि त्यहाँ पर नि मैले अलिकति खनेको थिएँ, अनि त्यतातिर रोपिदिउँ भनेर सोचिरहेको छु। यतातिर पनि रोप्नुपर्ने छ यहाँ खनेर, तर मल छैन क्या विशेष गरी। अब यस्तो ठाउँमा त अब मल चाहिन्छ नि त, अनि यहाँ चाहिँ अब सुँगुरको मल झिकिराख्नु पऱ्यो, अनि अलिक दिन राखेर चाहिँ रोप्नु पऱ्यो भनेर सोचिरहेको छु। आज चाहिँ यतैतिर रोपिदिन्छु ल। अब म पहिला अब म के भन्छ फुलको बिरुवा उखालेर लिएर आउँछु। हाम्रो कुखुराको भाले, कुखुराको भाले गाइजहरू। उखालौँ फुलको बिरुवा, ठिक्क रोप्ने बेला भइरहेछ क्या अहिले चाहिँ। पोहोर त धेरै छरिदिएछु गेझ्याङ गेझ्याङ उम्रेर, यसपालि चाहिँ ठिक्क ठिक्कको भइरहेछ। अलिक ठुल्ठुलो चाहिँ रोपिदिनु पऱ्यो, अनि फेरि सानो सानो बढ्दै गर्छ नि त है। अहिलेलाई चाहिँ यति नै रोपिदिइराख्नु पऱ्यो, फेरि यति रोपिदिइराख्ने हो अहिले चाहिँ। यति के अरे सोत्तर सोर्नु जाने भनेको आज अलिक अस्ति चाहिँ पुरा पानी परेकोले गएको थिएन, अनि हिजो र आज घाम लाग्यो नि त, अनि त्यही भएर यसमा सोत्तर सोर्नु जाने भनेको नि म यति फुल रोपेर जाने भनेको। मैले यहाँ बनाउनु पर्ने हुन्छ यसलाई डोकोमा होइन, डोकोमा मैले चाहिँ यतातिर रोपिदिएँ है।
ठाउँ ठाउँ नै रोपिदिएछु। अब भोलि पर्सि कस्तो हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु होइन। रोपिदिएको छु, यहाँ रोपिदिएको छु अनि यहाँ परि रोपिदिएको छु। अब यहाँ यति छ, यो चाहिँ त्यहाँ माथि भित्तामा लगाएर रोपिदिन्छु म। अहिले चाहिँ मैले अब मेरो डोकोको ट्राइपोड बोकिराखिनँ है गाइसहरू, म रोप्छु अनि लास्टमा हजुरहरूलाई देखाउँछु है। यतातिर रोप्छु, रोपिसकेर देखाउँछु म। अहिले चाहिँ यतातिर रोपिदिएँ अनि त्यतातिर जगजलेलाई चाहिँ के भएछ र मरिगयो। यतातिर रोपिदिएँ। अब उता चाहिँ पछि सुँगुरको मल झिकेर रोप्छु अनि यतातिर पनि सुँगुरको मल झिकेर गाइस होइन। अब मैले चाहिँ अहिले मैले जति उखालेको थिएँ नि त फुलको बिरुवा, अब त्यति चाहिँ मैले रोपिसकेँ। अनि अब चाहिँ मौसमको के भर होइन गाइस, अब एकैछिनमा पानी पनि पर्छ। अहिलेसम्म त घाम लागिरहेको थियो, त्यो भएर अब चाहिँ म सुँगुरलाई सोत्तर सोर्नु चाहिँ पहिला जानु पर्यो। अलि पानी पऱ्यो भने पनि बर्बाद हुन्छ नि त होइन। अनि अब निनीले अघि नै बोलाउँदै हुन्थ्यो, अब म यहाँ निनीलाई बोलाउँछु अनि त्यसपछि निनी भदैनी भएर सुँगुरलाई पोतकार सोर्नु जाने हो। निनी, निनी जाम पत्कार सोर्नु। गाइस यहाँ मेरो अब डोको लग्नु पर्ने हुन्छ पत्कार सोर्नुको लागि। अन्त ढोक्रो लग्छु पत्कार सोरेर। सूर्यमुखी फुल पनि रोपिदिनु पर्ने छ गाइस, तर कहाँनिर रोपिदिने हो, त्यतै रोपिदिनु पर्ला। फेरि सूर्यमुखी फुललाई चाहिँ एकदम मल चाहिन्छ क्या, मल भएन भने हुँदैन नि। पोत हामीले बनाएको थियौँ, एक बोतलै थियो, तर त्यो त्यत्तिकै के गरिनँ पनि। अनि मैले यसपालि अलिअलि छरिदिएको थिएँ, आधी चाहिँ त्यति उम्रेछ अनि अरू त्यसै छ। यस्तै छ गाइस हाम्रो गाउँघरतिर चाहिँ कामहरू। आज भोलि गर्नुपर्ने छ, भोलि बिहान गाइस कामै काम हो, के गर्नु र। यो चाहिँ सोत्तर हो कि अस्ति लिएको थिएँ, अनि अब यो ढोक्रो पनि लग्नु पऱ्यो नि त, अनि यो चाहिँ सुँगुरलाई लगाइदिइराख्नु पऱ्यो। गाइस के साह्रो जुरेको क्या, के साह्रो जुरेको यहाँ हेर्नु त। मैले यहाँनिर ठिक्क बनाएर मैले यहाँनिर डोको होइन, अनि यहाँ ठुल्ठुलो तिनवटा ढोक्रो ठिका बनाएको। लास्टमा हिँड्ने बेलामा पानी आयो, यसरी पानी आइरहेछ, अहिले पनि पानी आइरहेछ। के गर्नु म? फेरि उतातिर आकाश हेर्नु, आकाश चाहिँ फेरि यति सफा छ, पानी चाहिँ यसरी परिरहेछ। हे भगवान्।
Later.
Guys अहिले चाहिँ देख्न सक्नुहुन्छ एक्कासी यहाँ पानी परेको थियो होइन, अनि यति धेरै पानी जमेको थियो। बलेसीमा चाहिँ पानी जानु पाएन रहेछ, खोलिदिनु पर्यो। यति यस्तो पानी पऱ्यो, फेरि अहिले एक्कासी यस्तो चर्को घाम लाग्यो, देख्न सक्नुहुन्छ। मौसमको भर छैन, यस्तो खुल्ला छ आकाश चाहिँ, कस्तो राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो घाम टिलिली हौ टिलिली एकैछिनमा के भएको, अब पत्कार पनि सबै भिजायो होला गाइजहरू। पुतली कस्तो मजाले पुतली, यहाँ सेतो सेतो फुलमा पुतली आउँदै थियो, गयो उँधो। यहाँ परानी रहेछ, म देखाइदिन्छु। कस्तो क्युट, कस्तो क्युट, वाउ, बस्नु नि हौ। फुलमा आएर बसे त कस्तो राम्रो देखिन्थ्यो, बस्दैन। गाइस होइन, मैले चाहिँ हिजै भिडियो चाहिँ बनाउँदै थिएँ होइन, अनि हिजो चाहिँ अब हामी पत्कार सोर्नु जाने बेलामा चाहिँ मैले चाहिँ गाइस हिजै भिडियो चाहिँ स्टार्ट गरेको थिएँ। अनि त्यसपछि चाहिँ पत्कार सोर्नु जाने बेलामा चाहिँ ठुलो पानी आयो, मैले हजुरहरूलाई पनि देखाइहालेँ होइन।
देख्नु सक्नुहुन्छ मेरो स्टाइलको ब्याग देख्नुभएछ, मेरो स्टाइलको ब्याग।
अनि पानी आएर के हो हजुर, ए अनि त्यसपछि चाहिँ पानी आयो, अनि त्यसपछि चाहिँ मैले त्यत्तिकै भिडियो पनि कन्टिन्यू गरिनँ। अनि त्यसपछि चाहिँ फेरि आज चाहिँ हामी पत्कार सोर्नु जाँदैछौँ। आज चाहिँ पानी आएको छैन।
सपना मारिहालिदिनु
अनि हिजो चाहिँ निनीसँग जाने भनेको थियौँ, आज निनी भ्याउनु भएन, अनि बहिनीहरूसँग जाँदैछु गाइसहरू।
यहाँ हेर्नु होला म त।
म चाहिँ आज चाहिँ मेरो बहिनीहरू यहाँ देख्न सक्नुहुन्छ न्यू ब्याग भएर। हेलो कान्छी, नमस्ते भनिदेऊ न सबैजना।
हेलो नमस्ते नमस्ते हेलो।
हेलो सिरा, सबैजनालाई। अनि हामी कहाँ गएको भनिदेऊ न।
हामी पत्थर सर्नु।
पत्कार सुन्नु ब्याग बोकिदेऊ ल, नयाँ स्टाइलको ब्याग गाइस, उसको चाहिँ नयाँ स्टाइलको ब्याग हो। यो कान्छीको चाहिँ अलिक ठुलै ब्याग हो, सिराको चाहिँ सानो पैसा मात्रै लगाउने ब्याग, अनि कान्छीको चाहिँ अलिक ठुलै किताब बोक्ने ब्याग हो गाइजहरू।
यो पनि हो।
त्यही हो, हामी चाहिँ अनि पत्कार सोर्नु जाँदैछौँ। यो बाटैबाट जानुपर्ने हुन्छ हामी यसरी। हामी त अस्तिकै ठाउँतिर जाने होला होइन? अस्तिकै ठाउँतिर जानु होला होइन?
अब कति बेर बसेर बुढाको घरबाट
निनी के गर्दै हुनुहुन्छ? हामी त सोतार सोर्नु गएको, जानुहुन्न होला। निनी हामी त सोतार सोर्नु गएको, जानु हुँदैन होला। हामी त पत्कार सोर्नु गएको,
ए त अब म चाहिँ भार बनाउँदै थिएँ हात डल्नेवाला चाहिँ।
जानुहुन्थ्यो कि भनेर बोलाएको।
भार बनाउँदै नानी भोलि जान्छु।
ए हुन्छ नि, हस्।
हेलो गाइजहरू, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बन्दुक है, बन्दुक
निनी चाहिँ एकदम बिजी हुनुहुँदो रहेछ नि, हामी मात्रै गएको। ला मैले त कुखुराको भाले त छोडिदिरहेको छु, लगो भने बन्डाहरूले
अनि मामाले यो तिउरीहरू अगाडि लिएर रोप्नु भएको भयो।
कस्तो राम्रो हुन्छ है। यहाँनिर चाहिँ धारा छ गाइस। अब चाहिँ त्यहाँ धारामा गएर चाहिँ पानी खानुपर्ने हुन्छ। अनि यसो मुख धुन्छु अनि चाहिँ जान्छु।
कति धेरै तपाईँले पानी खानुभएको हौ?
तिर्खा लागेर मैले चटपटे खाएको थिएँ कि, त्यही भएर तिर्खा लाग्यो क्या सिरा। यो चाहिँ हाम्रो पानी खाने धारा हो। ल आउन यहाँ, तिमीहरू पानी नखाने?
के खानु?
कस्तो राम्रो छ धारा हाम्रो, कस्तो मिठो पानी।
म त मुख भिजाउनुहुन्छ दिदीले।
तर मलाई कस्तो टेन्सन लागिरहेछ हौ,
टेन्सन भन्नुभयो किन होला? जाल
बिग्रेको छ होइन,
जाल किन बिग्रेको होला भन्दाखेरि पानी धेरै हालिहाल्नु भएर घेल्लो भएछ, भात जस्तै ढेँडो जस्तै, ढेँडो सेडो पेडो सबै भएछ।
लिटो कस्तो शीतल भयो हौ। पानी पनि हल्का यस्तो खाएँ मैले चाहिँ अलिक चटपटे खाएको थिएँ, त्यो भएर मलाई चाहिँ तिर्खा लाग्यो।
चटपटे खिचेको थिएँ होइन,
चटपटे घिचेको थिएँ क्या गाइसहरू। बाबु यी दुईटीले मलाई भन्नु सिकाएको हो गाइस। अनि यहाँ चटपटे घिची गएँ, अनि तिर्खा लागेर घरमा पनि पानी पिएर हिँडेको थिएँ, फेरि तिर्खा लागेको। आज चाहिँ तर पानी हामीलाई बाटोमा वा गाइस आकाश चाहिँ दामी देखिरहेको छ, फेरि जहिले आकाश मात्रै राम्रो देख्छु। मान्छे पनि राम्रो छ गाइसहरू, देख्न सक्नुहुन्छ। यता यता हेरिदेऊ त, कस्तो राम्रो, कति राम्रो क्या तिमी त। फेरि उता भनेन भने गाइस उहाँ त निराश भएर आउँदैन। ऊ म त डान्सर पनि हो गाइस, डान्स खतरा सिकाउनु, डान्स सिकाउँदा आएको गाइस। हामी पनि आधा त हल्का हल्का आधै हो, किनभने हिजो चाहिँ एकदम ठुलो पानी परेको थियो है।
पानी परेको उताबाट पानी ओइदिएको,
अनि त्यसपछि चाहिँ पानी पत्कारले भिजाएर, पत्कार पानीले भिजाइराखेको, पानीले पत्कार भिजाइराखेको होला गाइजहरू। अरू केही छैन।
पानी पर्यो भने
अनि उहाँ पर देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो मेरो।
पानी परिसक्यो।
तर हिजो हामी फेरि पर पुगेर फर्केको है, पानी त्यत्रो आइरहेको छ होइन। अनि त्यसपछि कत्रो चर्को घाम लाग्यो नि त एकछिनपछि। अनि त्यसपछि फेरि निनी र म गएको जङ्गल, अनि यसो पत्कार सोरेको त्यस्तै चिसो रहेछ, अनि फेरि फर्केको क्या। त्यस्तो मान्छेलाई भन्छ आधो होइन, महा आधो। पानी आएर सब पत्कार सोर्नु गइरहेको छ।
आपी आपी आपी
आपी आपी आपी
मिना
निना बुङ,
आपी आपी आपी
निना बुङ
आपी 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 गर्दै
के भनेको हौ त्यो? यो मान्छे त यो नेपालको होइन जस्तै लाग्छ होला गाइस, के के बोल्छ बोल्छ।
के हो क्या हो? हामीले भराइदिन भनेको मैले
रोड छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको एकदम ठुलो रोड हो, मेन रोड पनि भन्न सक्नुहुन्छ अरे। अनि त्यसपछि यो रोड छ, अनि रोडदेखि उँभो जाने भनेको चाहिँ हाम्रो स्कुल जाने, अनि यहाँदेखि चाहिँ यता तेर्सो जानुपर्ने हुन्छ हामी चाहिँ जङ्गलतिर। यस्तो डान्स उहाँ त फेरि डान्स बेगर डान्स नगरी बस्नै सक्नुहुन्न क्या गाइजहरू। जति बेला पनि डान्स, भात खाँदा त डान्स गर्नुहुन्छ, डान्स गर्दै खाँदै खतरा हुनुहुन्छ उहाँ चाहिँ। कान्छी अब सिरालाई पनि डान्स सिकाइदिए ल। अनि गाइजहरू अब म चाहिँ के भन्न चाहन्छु भने कोही पनि डान्स सिक्न इच्छुक हुनुहुन्छ भने हाम्रो पुष्पा राईलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पुष्पा राईले फ्रीमा सिकाइदिनुहुन्छ डान्स। गाइस यहाँबाट चाहिँ यता जानुपर्छ। ए हाँस्नु त उहाँ फेरि यति सक्नुहुन्छ गाइस, फेरि ऊ देखिहाल्नु भयो, हाँसी नै रहेछ जति बेला मुस्कान हो कि होइन। गाइस यहाँदेखि चाहिँ यस्तो खतरा छ नि, फेरि यो चाहिँ हाम्रो बाटो हो, गाउँको एकदम ठुलो बाटो राम्रो। अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। हिँड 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 कान्छी, हौ यता माथिबाट, हौ त्यहाँबाट यताबाट क्या।
कता हौ?
गाइस धेरै नै गफ लाग्यो, यो बाटो यस्तो छ। अब बाटो त ठिकै हो, भरे पत्कार पो कस्तो छ अब। आइआई मेरो डोकोमा छ खरौटी। ए कि गफ लाउँदा लाउँदा कि। अनि पहिला हामी यस्तो गोठा लाउँदा पो कति पो खान्थ्यौँ त है।
ए
अँ टिपा त यहाँ छ त। यसलाई के भन्छौ तिमीहरू?
अन्त यहाँ रहेछ दुईटा।
अगेरू। हामी चाहिँ अगेरू भन्थ्यौँ। खाऊ न गाइस।
उसमा नखानु
अनि यसले चाहिँ यसरी खानु रहेछ कि गुलियो गुलियो तर तर हुन्छ कि जिब्रो यस्तो हुन्छ।
भाइ। गाइसहरू मलाई
कान्छी ए जिब्रो देखा है। वाउ गाइस यहाँ देख्न, यता यता। वाउ हाम्रो कान्छीले चाहिँ खानै बाँकी छ।
म सबै भुइँमा झारेर सक्दैन।
ल यता देखाइ। अँ हामी तिनजनाको देखाउँ न। यता कान्छी यता आइज न, सबै गर है। यस्तो झोरी झोरी जाँदैछौँ। कस्तो रोड बनाए। वाउ लर्याप गाइस, पाकेको छ कि छैन टिप न।
पाकेको छ कि छैन टिप्यौ? ऊ त्यता पनि छ।
बा पाकेको छ कि छैन हेर त। यो त साह्रो न साह्रो छ, पाकेको छैन त। गाइस जङ्गल हिँड्नुपर्छ, खानेकुरै मात्र भेटिन्छ। कान्छी छाम कि पाकेको छ भने चाहिँ टिप, पाकेको छैन भने चाहिँ उस पछि आउँदा खानुपर्छ।
यो होइन? ए थुप्रो यस्तो त भएको रहेछ,
पाकेपछि त यसको बास्ना कम त मिठो आउँदैन हौ। टिप
यस्तो त भएको रहेछ हेर्नु पाक्नु।
अमिलो छ होला, खाऊँ न। अमिलो पनि कस्तो खानु पो मन लाग्छ मलाई।
कहाँ पो तिमीहरू चाहिँ पाक्यो?
खोला त लु फुटाउ त कस्तो रहेछ सिराले खोलेको जस्तो खाऊ त लु।
मैले पुरा फुटाउनु
कस्तो नमिठो रहेछ मुख बिगार।
यहाँ पनि थिएछ, नै फुटाउनु सकिनँ मैले।
खोइ म फुटाउँछु लु।
मलाई टोकेर फुटाउनु यहाँ यहाँ चाहिँ
गाइस हामीले चाहिँ धुलो पिठो बनाइसक्यौँ है। गाइस यहाँ देख्न सक्छ। कान्छी यता हेर्न, यता हेर्न। ओइ ओइ खराउटो गाइस। अब फुटाउँछु ल म यी अठा त। मिठो भइसकेको रहेछ नि, अम्लो अम्लो मिठो। चबाएर खाएन होइन, चबाएर नखाइकन एउटा सिरालाई दिन, ठिक्क दुई दुईवटा हुन्छ होइन। यो कस्तो छ कान्छी?
बल मिठो खाँदै खाँदै आएर
मिठो है क्या। यो पाकेपछि रातो हुँदो रहेछ नि त।
रातो रातो नि।
कस्तो मिठो हुन्छ अनि।
अघि पुष्पाले त्यहीँबाट खोइ दाजुहरूले टिपेर दिनुभएको अरे, पाकेको छ, कस्तो मिठो छ।
बास्नै मिठो। गाइज हामीले अब लर्यापको दाना जति खाइहाल्यौँ। अब तपाईँहरूलाई बोट खान मन छ भने फेरि आउनु होला।
फेरि आउँदैछ होइन। हाम्रोमा आएको छ कि अस्ति त्यति धेरै
त्यस्तो छ। गाइज अब म यो मजाले खान्छु कि एकैचोटि हामी पत्का सोर्ने ठाउँमा पुगेर भेट्छौँ। बाटो चाहिँ यस्तै हो, यस्तै हो। जनमा पनि आइपुग्यौँ। खाऊ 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 पुष्पा आइपुग्यौँ। यता त आमामा सोता सोरा ढुट्टो बनाइसक्नु भएको रहेछ, अनि रहेन रहेछ। अनि यता चाहिँ अलिअलि कि तर चिसो छ हौ, चिसो। खानाका कालहरू खानाका कालहरू खाऊ बाबा खाऊ, खानाकै लागि जन्मेको।
हजुर।
खोइ उ त्यहाँ उहाँ एकचोटि हेरौँ त पत्कार कस्तो छ।
कहाँ?
खोइ त उहाँ चिसो कतिको चिसो छ त एकचोटि कान्छी म हेर्छु। चिसो छ नि हौ, हिजो पानी आएको। गाइस भित्र त यस्तो चिसो छ नि, के गर्ने अब। आइहाल्यो म अब माथि माथिको भए पनि लैजाऊँ ल एक एक धोक्रो चाहिँ, नभए त चिसो रहेछ।
मेट्याबाट धोक्रो बुन्दी चाहिँ माथि जानुहुँदैछ। कस्तो देखिएन हौ।
त्यहाँले अब गाइस बुढीले चाहिँ यता सोर्दै सोर्दै ल्याउनुहुन्छ। म चाहिँ खाने गाइस यो लड्या मैले जझै खाइसकेको छुइनँ, साथीहरूले खाएर कहाँ पुगिसक्यो। म चाहिँ एकदम खानाको ढिले छु। गाइस म चाहिँ पत्कर सोर्नु जाँदैछु। अब दाँत कुरेर
फ्याँकिदेऊ न। बडाला बडाला होस्। हो त्यसरी।
A few moments later.
पत्कार चाहिँ चिसै भएको कारणले हामीले चाहिँ एक एक धोक्रो मात्रै लगेको थियौँ। धोक्रो त कान्छीले पनि लिएको थियो, मैले पनि लिएको थिएँ। अन्त यहाँ कान्छीको अनि सिराको अनि यहाँ मेरो छ।
गाइस मैले मात्रै हो एउटा धोक्रो ल्याउनु।
अन्त हामीले चाहिँ मजाले नखाँदेको पनि चिसो पत्कार अब ढुरी त आइहाल्छ, लगेर लगाइदियो भने चाहिँ हुन्छ भनेर अनि हाम्रो पालि त्यत्तिकै छन्। अब यति यति लगेर जाने हो एक एक धोक्रो। बोका लु कान्छी बोका त नाम्लो लगाएर त्यो भारीमाथि
यो चाहिँ कहाँ राख्नु? राम्रो लामो हो क्या हौ।
छोटो बनाउ न। कस्तो छ? गुड छ सिरा? लामो लामो भयो? पत्कार धेरै भयो। मलाई कस्तो जिउ सबै पसिनाले चिलाएर के पछि लागिसक्यो, कतिखेर घर पुग्नु जस्तो भएको। के साह्रो ढिलो मान्छेहरू यार गाइस। ट्विन्सहरू उस्ता उस्ता उस्तै रहेछ त ढोको। कान्छी सजिलो भयो? पल्टिँदैन पल्टिँदैन, छोड न। ल सिधा बोक न, हुन्छ हिँड हिँड। बोक पखालु। त्यो गाइस अब म पनि यहाँ बोक्छु। अनि त्यसपछि अब चाहिँ बाटोमा जाँदा त अब अघि आएकै बाटो भिडियो बनाउँदिनँ, एकैचोटि हामी घर पुगेर भेटौँ त। छैन म चाहिँ एकैचोटि घर पुगेर मात्रै अब भिडियो बनाउँछु भनेको थिएँ अघि होइन, तर के गर्नु कान्छी र म चाहिँ पुष्पा र म चाहिँ अलिक ढिलो आएको, सिरा त आएर धोक्रो फ्याँकेर माथि पुगिसकेको छौ। कहाँ गएको जरा जम लड्छौ है आकाश। हामी चाहिँ उताबाट जानुपर्छ। अँ नबिसाउने जाने, अब भारी गरम भए पो बिसाउनु। कहाँ घर पो पुगिसक्यो होला सिरा त हामीलाई छोडा। गाई देख्न सक्नुहुन्छ एक धोक्रो पत्कर त्यसरी बोक्छ अनि कति चाहिँ गरौँ होला। यिनीहरू दुईजना त उस्ता उस्तै भएर हिँडिरहेको छ है।
A few moments later.
Guys हामी चाहिँ आइसक्यौँ पत्कर सोरेर।
गाइसहरू हामी गाइस हामी चाहिँ सबैजना आइसक्यौँ, तिनजना गएको। कस्तो किरा झुकिन्छ जस्तो छ यता पनि। अनि पुरा गर्मी भइरहेछ। मैले फेरि उस्तै खालको सर्ट लगाइरहेको छु गाइस। फेरि मलाई चाहिँ हाफ बाउलाहरू खासै मन पर्दैन, पुरा बाउला भएको कपडाहरू मनपर्छ नि त। अनि त्यो भएको कारणले चाहिँ सर्ट लगाएको। अनि हामीले चाहिँ सबैजनाले एक एक भारी मात्रै ल्यायौँ, किनभने चिसो
गाइस देख्नु सक्नुहुन्छ यो कति धेरै फुल रोप्नु भएको छ।
अनि यता चाहिँ उज्यालो आउँदो रहेछ यता है।
चिसो पानी।
अनि त्यसपछि पानीले अलिक चिसो चिसो थियो नि त, अनि त्यही भएर अनि कान्छीमाथि बस्नु अनि अलिक चिसो चिसो थियो। अनि त्यही भएर हामीले चाहिँ एक एक भारी मात्रै ल्यायौँ। यहाँ घरमा पनि लिएर के गर्नु होइन, लगाइहाल्यो भने मात्रै हो, नभए सबै त्यहाँ ढुरी पलाइहाल्छ नि त। अनि त्यही भएर हामी तिनजनाले एक एक भारी ल्यायौँ गाइस। अनि त्यही हो। अनि मेरो चाहिँ अब हिजोदेखिको भिडियो होइन, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। आज काम चाहिँ यस्तै भयो। अहिले चाहिँ कति बज्यो भने म यहाँ हेर्छु कति बजीतिर,
5।
5 बजेर 16 मिनट गएछ।
5 बजेर 16 मिनट।
अनि त्यही हो। अनि अब उनीहरू पनि घर जान्छ। अहिले यहाँ पुरा गर्मी भयो अनि एकछिन उनीहरूले पनि बिसाइरहेछ। अब कान्छी पनि घर जान्छ, सिरा पनि घर जान्छ। अनि त्यही हो गाइस, आजको मेरो भिडियो हिजोको अनि आजको मेरो भिडियो चाहिँ यस्तै भयो। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला। अनि जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता यहीँ अन्त्याउन चाहन्छु। म मात्रै होइन, मेरो भन्न नाम भन्न पुष्पा, हामी तिनजना चाहिँ यहीँ अन्त्य हुन चाहन्छौँ।
पुष्पा राई, सिरा राई।
फेरि हामी अर्को भिडियोमा भेटौँला।
Bye bye.
Bye bye everyone, love you भन न।
Bye bye.